ल आज चाहिँ चल्लाको भ्याक्सिन हान्ने दिन भयो। अब चाहिँ यहाँ चल्लालाई भ्याक्सिन हान्नको लागि चाहिँ यो साइडतिर भ्याक्सिन हान्दै यतातिर राख्नलाई यो चाहिँ बनाउँदैछन्। लिप्न चाहिँ यसपालि त्यसो मजाले लिपेछन्। यतातिर हेर न, यतातिर के लिपेछन् त्यस्तो त्यो
मैले त तलपट्टि लिएँ,
यहाँ त यो यहाँनिर पछाडि टाल्नुपर्ने छ, भित्रदेखि पुरै छ्याङछ्याङ देखिँदैछ।
यता त्यस्तो त्यो अलिक लम्बा छ, माटो खारो हुन्छ।
यसलाई यता भ्याक्सिन हानेर यता सार्नुपर्नेछ। पानीको बट्टा निकालेर पानी बनाऊ। पानी धमिलो छ कि सङ्लो छ धारामा? त्यसो भए पानी त रहेन छ त यहाँ त। जा रुम्स गएर माथिल्लो घरमा गएर एक गाग्री पानी ल्याइज।
त्यो माथिल्लोपट्टिमा आउँथ्यो, माथिल्लोपट्टिमा आउँथ्यो।
कुन थियो हेर त।
यो त यहाँ दादा यता खाली भयो।
यहाँ सार्नुपर्ने। ल हामीले चाहिँ यहाँ यसको लागि भ्याक्सिन सुरु गरेर रेडी बनायौँ। यसको चाहिँ यो हो, यो आँखामा लगाउने औषधि यो यिनीहरू चाहिँ एउटै हो। यो बट्टा, यसमा चाहिँ औषधि हुन्छ, यो चाहिँ घोलेर यसमा घोल्नु पऱ्यो। अनि योबाट एक एक थोपा एक थोपा आँखामा लगाउने हो। यो चाहिँ अब लगाउनको लागि रेडी हो। यहाँबाट एकजनाले चल्ला टिप्दै यो क्रेटमा हालेर यहाँदेखि चाहिँ दबाई हाल्दै यो साइडतिर हामीले चाहिँ यतापट्टि कोठा नि रेडी बनाइसकेको छौँ। अनि यहाँ यिनीहरूलाई चाहिँ चल्लाहरूलाई चाहिँ यता साइडमा हालेर यता चाहिँ भुसहरू पल्टाइदिएर यता यतिकै छोडिदिने। 500 चल्ला चाहिँ यति छ, अहिले यति भएका छन्। यो साइडतिर हाल्नु भएको छ यिनीहरूलाई भ्याक्सिन हाल्दै।
कुखुरालाई भ्याक्सिन हान्नु चाहिँ सुरु भयो। यो सबै चल्लाहरूलाई भ्याक्सिन लगाउनु पर्ने कतिखेर सकिन्छ। भ्याक्सिन चाहिँ कुखुराहरूको आँखामा एक एक थोपा हालिदिनुपर्छ यसरी।
कतिवटा भयो?
150 250।
अब भ्याक्सिन हाल्न चाहिँ सक्न आँट्यो। त्यो छ, त्यसलाई चाहिँ लगाइसकेको। यो चाहिँ दबाई नै सकियो। निस्केको। तँलाई त निस्केछ नि, ऊ यतापट्टि निस्केछ।
बाह्र उल्टो भएको छ नि।
पुग्दैन कि क्या।
ल हामीले चाहिँ दबाई हालिसक्यौँ। पानी चाहिँ चल्लालाई चल्ला चाहिँ पुरा आधा पानी सानी खाँदैछन्। यो चारो पानी चारोको भएर अलिकति अग्लो पारिदिनु पर्ने रहेछ।
44।
यताबाट चाहिँ अब यता सारेर यताको चाहिँ मल पल्टाइयो, धेरै होइन अलिकति मात्रै। ल आजको चाहिँ म ड्युटी भ्याक्सिन हालिसक्यो। चारोहरूको भाँडाहरू, यो भुस, हिजोको भुस उतै राख्यो परै। अन्त त्योहरू चाहिँ अब बाँधेर माथि जुनाउनु पर्ने छ। यता हुँदैन।